रिया चाहिँ ड्युटीबाट आइपुग्यो होइन साथीभाइ। अन्त रियाको चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ अब यो कुरा चाहिँ मलाई
रियाको चाहिँ भएको रहेछ धेरै कुरा।
भन्न के भएछ।
ए भन्दिनँ नि म।
रियाको चाहिँ प्यान्ट चाहिँ भिजेछ। यो चाहिँ कसरी भिजेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब आउँदा ड्युटीबाट अहिले पानी पर्दैछ नि त होइन, आउँदाखेरि चाहिँ गाडीले चाहिँ स्पिडले कुदाएछ रियाको छेउमा आउँदाखेरि। अन्त यहाँनिर प्यान्टहरू भिजेछ, प्यान्ट होइन। दुइटा गाडीले के एउटाले,
दुईटाले, एउटा चाहिँ पुलिसकै गाडी थियो, अर्को चाहिँ कुनै अर्को फाल्टो गाडी थियो।
अन्त अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ यो कुरा अस्ति भन्नु मन थियो कि अब पानी पर्दैछ होइन साथीभाइ, पानी पर्दाखेरि चाहिँ होइन बिस्तारै कुदाइदिनुहोस् गाडी, किनभने अब हामी कहाँ कहाँ गएको हुन्छ, घरिघरि लुगा फेर्न सक्दैनौँ होइन।
तपाईँहरू गाडीमा ढुइँ कुदिरहेको हुन्छ, हिँड्ने मान्छेलाई कस्तो साह्रो परिरहेको हुन्छ, म त पर्दैन नि।
अन्त है त हो त, अन्त बहिनी यहाँनिर भिज्यो होइन,
झन् जोगिँदै जोगिँदै आएको, बिस्तारै जम्मै भिजाएर गयो।
कहाँनिर चाहिँ भिजेको, कुन चाहिँ जग्गामा?
गाडीमा एउटा पुलिसकै गाडी थियो।
अन्त चाहिँ
अब बाथरुम डाइरेक्ट पस्नु छ, लुगा
भिज्यो होइन। अन्त मैले चाहिँ भन्न चाहेको चाहिँ अब तपाईँहरूले गाडी कुदाउँदाखेरि चाहिँ बिस्तारै कुदाइदिनुहोस् होइन। हामी पनि जोगिँदै हिँड्छौँ, पानी देखेपछि हामीलाई पनि डर लाग्छ भरे त्यहाँनिर गाडी स्पिड लान्छ भने। तर पनि कतिजनाले चाहिँ उनीहरू चाहिँ स्पिड लान्छ होइन गाडी, उनीहरूलाई मजा छ, तर बाहिर मान्छेलाई हिँडेर असुविधा हुन्छ। पानी त्यो गाडीले स्पिड लग्यो भने हामीलाई भिज्छ, लुगा उयो हुन्छ होइन। अनि अब बिस्तारै जोगाएर कुदाइदिनुहोस्। म पनि यो कुरा चाहिँ अस्तिदेखि भनौँ भनौँ भएर भनिरहेको थिएँ, अस्ति मलाई पनि भिजाएको थिएँ होइन। त्यही भन्न चाहन्छु है साथीभाइ, जोगेर कुदाइदिनु।